दर्शकबिन, बुटवलका सडकहरूमा चर्को आवाज निकाल्ने, तीव्र गतिमा स्टन्टबाजी गर्ने र मोटरसाइकलको स्वरूप परिवर्तन गरेर ध्वनि प्रदूषण गर्ने गतिविधि दिन प्रतिदिन बढ्दै गएपछि प्रहरीले कडा कदम उठाएको छ। बिहीबार मात्रै बुटवलका विभिन्न स्थानबाट 11वटा मोटरसाइकल नियन्त्रणमा लिएको छ। सडक सुरक्षामा खलल पुर्याउने यस्ता गतिविधिमा संलग्न मोटरसाइकल चालकहरूलाई नियन्त्रणमा लिई जरिमानाका लागि सिफारिस गरिएको छ। ट्राफिक प्रहरी कार्यालय बुटवल र इलाका प्रहरी कार्यालय बुटवलको संयुक्त टोलीले विशेष अभियान सञ्चालन गरी यी मोटरसाइकलहरूलाई नियन्त्रणमा लिएको हो। हामीले सुरुवातमा यस्ता चालकलाई चेतावनी दिई सुधारका लागि मौका दिएका थियौँ, तर सुधार नभएपछि कानुनी कारबाही अगाडि बढाउन बाध्य भयौँ। चर्को आवाज निकाल्ने र स्टन्टबाजी गर्ने यस्ता गतिविधिले सर्वसाधारणको स्वास्थ्य र सुरक्षामा गम्भीर असर पुर्याउँछ, ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले भनेका छन्। प्रहरीका अनुसार साइलेन्सर मोडिफाई गरेर चर्को आवाज निकाल्ने मोटरसाइकलले वृद्ध वृद्धा, बालबालिका र बिरामीहरूमा नकारात्मक प्रभाव पारेका छन्। साथै यस्ता बाइकले सडकमा अन्य सवारी साधनलाई पनि जोखिममा पार्ने गरेका छन् र पार्ने गर्छन्। सामाजिक सञ्जाल र हेलो सरकार मार्फत नागरिकहरूले यस्ता गतिविधि विरुद्ध उजुरी गरेका थिए। प्रहरीले ती उजुरीहरूका आधार मानेर यस्ता गतिविधिलाई नियन्त्रणमा लिन सफल भएको छ। सडकमा स्टन्टबाजी, स्वरूप परिवर्तन र ध्वनि प्रदूषण जस्ता गतिविधि शान्ति सुरक्षामा खलल पुर्याउँछन्। यस्तो रोक्न हामीले नागरिकहरूको सहकार्य आवश्यक देखेका छौँ। अब स्वरूप परिवर्तन गर्ने वर्कसप र ग्यारेजलाई समेत निगरानीमा राख्नेछौँ, इलाका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताएका छन्। प्रहरीले नियन्त्रणमा लिएका मोटरसाइकलहरूका साइलेन्सर र अन्य परिमार्जित भागहरू जफत गरी सुरक्षित रूपमा राखिएको छ। यसरी कारबाही गरेका 17वटा भन्दा धेरै मोटरसाइकलको कानुनी प्रक्रिया अघि बढाइएको छ। चालु आर्थिक वर्षमा मात्रै 61वटा मोटरसाइकल र स्कुटरलाई ट्राफिक नियम उल्लङ्घनको आधारमा नियन्त्रणमा लिएको छ। प्रत्येक चालकलाई 10,000 रुपियाँ जरिमाना गरी 6,10,000 रुपियाँ राजस्व सङ्कलन गरिएको छ। यस अघिको आर्थिक वर्षमा पनि यस्तै 65वटा मोटरसाइकल र स्कुटरलाई नियन्त्रणमा लिएर 6,50,000 रुपियाँ राजस्व सङ्कलन गरिएको थियो। चर्को आवाज र स्टन्टबाजीले दिनहुँ हैरानी हुने गरेको थियो। प्रहरीको यो कदमले अब यस्तो गतिविधि कम हुने आश जागेको छ। प्रहरीले यस्ता गतिविधि नियन्त्रण गर्न जनचेतना, कानुनी कारबाही र स्थानीय तहसँग सहकार्यलाई अझ बलियो बनाउने बताएको छ। ट्राफिक नियम उल्लङ्घनमा संलग्न वर्कसप र ग्यारेजलाई पनि कारबाहीको दायरामा ल्याइने तयारी भइरहेको छ। ध्वनि प्रदूषण, स्टन्टबाजी र स्वरूप परिवर्तन जस्ता गतिविधिले नागरिकको दैनिकीमा गम्भीर असर पुर्याएको छ। ट्राफिक प्रहरीको यो अभियानले सडक सुरक्षामा सुरक्षा ल्याउने अपेक्षा गरिएको छ, सुधार ल्याउने अपेक्षा पनि गरिएको छ। अब जनताको सहकार्य र प्रहरीको प्रतिबद्धताले यस्ता गतिविधिहरूलाई पूर्ण रूपमा रोक्न मद्दत गर्नेछ।